नमस्ते, खरसाङ टाइम्समा तपाईहरुलाई फेरि स्वागत गर्दछु। आज पनि हाम्रो क्षेत्रको फटाफट न्युजहरू लिएर म उपस्थित भइसकेको छु र यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर हामीसँग जोड्न सक्नुहुनेछ र यदि पुरानै हुनुहुन्छ भने चाहिँ एक लाइक गरेर हामीलाई मोटिभेट गर्न पनि सक्नुहुनेछ। र यदि तपाईहरु सपिङ गरेर मोटिभेट गर्न चाहनुहुन्छ भने तल डिस्क्रिप्सनमा लिङ्क छ, त्यो लिङ्कमा तपाईहरुले क्लिक गरेर चाहिँ आफूलाई चाहिने अनलाइनबाट सामानहरू खरिद गर्न सक्नुहुनेछ। त्यसले चाहिँ हामीलाई मोटिभेसन मिल्दछ। र अब चाहिँ आजको खबरहरूमा जान चाहन्छु। आज 19 जुलाई 2026 आइतबारको दिन परेको छ र तपाई सम्पूर्ण श्रोताहरू जसले हामीलाई एभ्रिडे हेर्नुहुन्छ, हाम्रो भिडियोहरूमा एभ्रिडे कमेन्ट अनि लाइक गर्नुहुन्छ र हाम्रो भिडियोहरूलाई हाइप पनि गर्नुहुन्छ, तपाईहरू सबैलाई धेरै धेरै धन्यवाद भन्दै अब चाहिँ पहिलो खबरमा जान चाहन्छु। गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष बिमल गुरुङको गत 2 दिन अघि जन्मदिन भए तापनि आज उनको मिरिक भ्रमणको क्रममा पार्टीका पदाधिकारी अनि समर्थकहरूले उहाँको जन्मदिन मनाएको छ र उहाँले सबै पार्टी कर्मीहरूको उपस्थितिमा केक काटेर जन्मदिन मनाएको जानकारी प्राप्त भएको छ र यो तपाईहरुले क्लिपमा पनि हेर्न सक्नुहुनेछ। उहाँले जन्मदिन मनाएको छ मिरिकमा आज। र अब अर्को खबर, सबैले जीटीए खारिज हुन्छ अथवा अब चाहिँदैन भन्दै गर्दा खरसाङका एमएलए सोनाम लामाले भने अबको जीटीएले चाँडो गिद्धे पहाडको रोपवेको काम गर्नुपर्छ भनेका छन्। यो बयान आएपछि मानिसहरूले अब फेरि जीटीए नै चल्ने रहेछ भनेर कुराहरू गर्न थालिसकेको छ र यस्तोमा अब जीटीए नचाहँदा नचाहँदै पनि केही समयको लागि चल्ने जस्तो देखिरहेका छौँ। हालै प्रिन्सिपल सेक्रेटरी पनि नियुक्त भइसकेको छ र अहिले एमएलए को यस्तो बयान आएपछि साँच्चै नै अब केही क्षणको लागि भए पनि, केही महिनाको लागि भए पनि जीटीए नै चल्ने जस्तो देखिएको छ। र यो सम्बन्धमा चाहिँ तपाईहरु के भन्नुहुन्छ कमेन्टमा लेख्न सक्नुहुनेछ। र अब अर्को खबर, अहिले पश्चिम बङ्गालभरि रासन कार्डबाट नाम काटिएको विषय चर्चा भइरहेको छ। यस्तैमा बङ्गालभरि जम्मा 58 लाख मानिसहरूको नाम रासन कार्डबाट हटाइएको जानकारी आएको छ र हाम्रो पहाडमा पनि धेरैको नाम काटिएको छ, जसमा कालिम्पोङ जिल्लामा मात्र 38,697 जनाको नामहरू काटिएको जानकारी आएको छ भने हाम्रो यो दार्जिलिङ जिल्लामा भने 15,469 जनाको नाम रासन कार्डबाट काटिएको जानकारी प्राप्त भएको छ। र यसका साथै खरसाङका पूर्व एमएलए डाक्टर रोहित शर्माको पनि नाम रासन कार्डबाट काटिएको जानकारी समेत प्राप्त भएको छ। र तपाईहरूले चेक गर्नुभयो त आफ्नो नाम, र चेक गर्नका लागि तपाईहरूले फुड एन्ड सप्लाई अफिसको वेबसाइटमा चेक गर्न पनि सक्नुहुनेछ या त तपाईहरूले आफ्नो रासन दोकानमा गएर चेक गराउन पनि सक्नुहुनेछ। र अब हामी अर्को खबरमा जान्छौँ। आज राति हुन गइरहेको जुन चाहिँ फिफा वर्ल्ड कप छ र फाइनल म्याच हो आजको, यो फाइनल म्याचको निम्ति चाहिँ सिक्किमका मुख्यमन्त्री प्रेमसिंह तामाङले एमजी मार्ग गान्तोकमा ठुलो भव्य एलइडी लगाउने भएको छ, जसलाई चिफ मिनिस्टर्स फ्यान पार्क भनेर पनि नामाङ्कन गरिएको छ। आजको फाइनल खेल स्पेन र अर्जेन्टिनाले खेल्दैछ र तपाईहरूको सपोर्ट भने कुन चाहिँ टिमलाई हुनेछ कमेन्टमा लेख्न सक्नुहुनेछ। र यो म्याच चाहिँ एमजी मार्गमा धेरै मानिसहरूसँग बसेर तपाईहरूले हेर्न सक्नुहुनेछ, त्यो पनि ठुलो एलइडीको पर्दामा। र यदि इच्छुक हुनुहुन्छ र तपाई गान्तोकमै बस्नुहुन्छ भने यो एउटा सुनौलो मौका छ। र लङभ्यू श्रमिकहरूको अनसनले 85 दिन पार गरिसकेको छ र अहिले पनि 72 घण्टा अनसन चलिरहेको नै छ। यसैबीच हिजो श्रमिकहरूको ज्याला अनि वेतनको रूपमा 47,21,010 रुपियाँ कम्पनीको तर्फबाट हालिदिएको खबर प्राप्त भएको छ र यो पैसा भने 4 भागको एक भाग मात्र हो भन्दै एचपिइयुका सदस्यहरूले अनसन जारी नै रहने बताउनु भएको छ। किन भन्दाखेरि यो अनसनको मुख्य मुद्दा भनेको पीएफ अनि ग्र्याचुटी हो, जुन चाहिँ अहिलेसम्म भुक्तान भइसकेको छैन र यो अनसन जारी नै रहनेछ जबसम्म पीएफको अनि ग्रेच्युटीको पैसाहरू पस्दैन भनेर भन्नुभएको छ। जेएनएलएफ पार्टीको नारी सङ्गठनको साङ्गठनिक सभा दार्जिलिङ ब्रान्च कमिटी कार्यालयमा सम्पन्न भएको जानकारी प्राप्त भएको छ र यो सभा ब्रान्च अध्यक्ष वसुन्धरा प्रधानको सभापतित्वमा सम्पन्न भएको थियो र सभामा सङ्गठनको अवस्था, नयाँ शाखा प्रशाखा गठन अनि आगामी कार्यक्रमहरूको विषयमा विस्तृत छलफल भएको जानकारी समेत प्राप्त भएको छ। र दिनहुँ जेएनएलएफ पार्टीको पनि आफ्नै प्रकारको साङ्गठनिक सभाहरू अनि विस्तार गर्ने कार्यक्रम यानि कि आफ्नो सङ्गठनलाई विस्तार गर्ने कार्यक्रमहरू भइरहेको नै छ। आज इन्डियन गोर्खा जनशक्ति फ्रन्ट पार्टीको एउटा साङ्गठनिक सभा तकलिङ पेशोक समष्टिमा भएको जानकारी प्राप्त भएको छ र यो सभामा क्षेत्रका पार्टी पदाधिकारीहरूको उपस्थिति रहेको थियो, साथै सीडब्ल्यूसी मेम्बरहरूको पनि उपस्थिति रहेको थियो र सभामा पार्टीका नारी अनि युवा जनशक्ति फ्रन्ट पनि गठन भएको जानकारी समेत प्राप्त भएको छ। र यसरी इन्डियन गोर्खा जनशक्ति फ्रन्टको पनि नारी सङ्गठन अनि युवा सङ्गठनहरू पनि गठन भइरहेको छ। अहिले बर्खाको समयमा जतात्यतै अजिङ्गरहरू देखा परिरहेको छ र यस्तैमा चाहिँ सिक्किमको जोरथाङमा अक्कर पुल नजिकैको रुखमा एउटा ठुलो अजिङ्गर देखा परेको छ र यसरी विभिन्न ठाउँहरूमा अहिले बर्खाको समयमा अजिङ्गर अनि सर्पहरू देखा पर्ने स्थितिहरू आइरहेको छ। त्यसैले तपाईहरू पनि सतर्क बस्नुहोस् अनि सचेत बस्नुहोस्। र अब अर्को खबरमा हामी जान चाहन्छौँ। सिक्किममा जस्तै सिलगढीको बाघाजतिन पार्कमा पनि ठुलो स्क्रिन लगाएर फिफा वर्ल्ड कपको फाइनल देखाउने तयारी गरेको जानकारी प्राप्त भएको छ। र यदि तपाईहरू फुटबल प्रेमी हुनुहुन्छ र ठुलो स्क्रिनमा फाइनल म्याच हेर्न चाहनुहुन्छ, साथै तपाईहरू सिलगढीमै हुनुहुन्छ भने चाहिँ बाघाजतिन पार्कमा आएर तपाईहरूले यो म्याच हेर्न सक्नुहुनेछ। र यो म्याच हेर्नको निम्ति यो स्पेसली पश्चिम बङ्गाल सरकारको तर्फबाट चाहिँ यस्तो आयोजना गरिएको जानकारी समेत प्राप्त भएको छ। र अब खरसाङको मानिसहरूको निम्ति भने खरसाङमा पनि एउटा ठुलो पर्दामा देखाउने तयारी गरेको छ। त्यो चाहिँ कहाँनिर भन्दाखेरि चाहिँ रेलवे स्टेसनमा रहेको क्याफे डे सेन्ट्रलमा चाहिँ यो लाइभ स्क्रिनिङ हुनेछ यो फाइनल फुटबल म्याचको। र यसको लागि पनि तपाईहरूले आफ्नो समय निकालेर हेर्न सक्नुहुनेछ र यो चाहिँ इन्डोर हुनेछ। र यदि तपाईहरू इच्छुक हुनुहुन्छ भने तपाईहरूले खरसाङको क्याफे डी सेन्ट्रलमा पनि हेर्न सक्नुहुनेछ आजको फाइनल फुटबल म्याच। र अब अर्को खबर, म्याराथन म्यान अफ सिक्किमको नामले चिनिने अमर सुब्बा अनि उहाँका विद्यार्थी प्रितम राईले अस्ति बिहान 4 बजे पश्चिम सिक्किमको दारापदेखि सिलगढीको दार्जिलिङ मोडसम्म जम्मा 132 किलोमिटर दौडेर स्वास्थ्य सचेतना फैलाएको जानकारी प्राप्त भएको छ। उनीहरूले पहिलो दिन 4 बजी सुरु गरेर चाहिँ दोस्रो दिन आइपुग्दा चाहिँ उहाँहरू दार्जिलिङ आइपुगेको थियो र उहाँहरूले एक रात दार्जिलिङमा बिताएर त्यसपछि हिजो भने उहाँहरूले दार्जिलिङबाट 7 बजी बिहान सुरु गरेर बेलुका 4:30तिर चाहिँ सिलगढी दार्जिलिङ मोड आइपुगेको जानकारी प्राप्त भएको छ। र यस क्रममा उहाँहरूलाई दार्जिलिङमा पनि एथलेटिक लभरहरू अनि जुन चाहिँ स्पोर्ट्स लभरहरू हुनुहुन्छ उहाँहरूले स्वागत जनाएको थियो र खरसाङमा पनि स्वागत जनाएको जानकारी प्राप्त भएको छ। र यसरी उहाँहरूले स्वास्थ्य रहनुपर्छ भन्ने एउटा सन्देश पनि दिनुभएको छ र म्याराथनले चाहिँ मानिसहरूलाई स्वास्थ्य राख्छ भनेर उहाँहरूले म्यासेज पनि दिन चाहेको थियो यो रनिङबाट। र अब हामी अर्को खबरमा जान्छौँ। आज लङभ्यू चिया बगानका श्रमिकहरूको अनसन स्थलमा सौरेनी जनकल्याण फाउन्डेसनको टोली पुग्नुभएको जानकारी प्राप्त भएको छ। उनीहरूले श्रमिकहरूसँग बातचित गरे र यो आन्दोलनमा फाउन्डेसनको पुरा समर्थन रहेको पनि बताउनु भएको छ। उक्त फाउन्डेसनको टोली अध्यक्ष सन्ध्या राई रामुधामुको निर्देशनमा लङभ्यू पुगेको जानकारी समेत प्राप्त भएको छ। र यसरी विभिन्न सङ्गठनहरू, विभिन्न नेताहरू अनि विभिन्न खालको सङ्घ संस्थाहरू आएर चाहिँ लङभ्यूको चिया श्रमिकहरूको यो आन्दोलनलाई सपोर्ट अनि सहयोग गरिरहेको देखिन्छ। आज कालिम्पोङ सचेत मञ्चको 9औं स्थापना दिवस भव्य रूपमा पालना गरिएको जानकारी आएको छ। यो कार्यक्रममा सिक्किम सरकारको विधायक मदन सेन्चुरी प्रमुख अतिथिको रूपमा उपस्थित हुनुभएको थियो र यो कार्यक्रममा रकबेल एकाडेमीका प्राचार्य क्याप्टन प्रकाशमणि प्रधानलाई सचेत नागरिक सम्मान 2026 प्रदान गरिएको जानकारी समेत प्राप्त भएको छ र उहाँलाई हाम्रो तर्फबाट पनि धेरै धेरै बधाई अनि शुभकामना दिन चाहन्छौँ। र अब अर्को खबर चाहिँ भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पार्टीका प्रवक्ता एसपी शर्माले फेसबुक मार्फत पोस्ट गर्दै जनतालाई कस्तो लाग्दैछ परिवर्तन भनेर प्रश्न गरेको छ। र परिवर्तन चाहिँ के के कुरामा भन्दाखेरि उहाँले उदाहरण पनि दिनुभएको छ। रासन कार्ड क्यान्सल हुनुमा, लक्ष्मी भण्डार क्यान्सल हुनुमा, भोटर लिस्टबाट नाम डिलिट हुनुमा अनि स्वास्थ्य साथी कार्ड क्यान्सल हुनुमा। यो चाहिँ उहाँको हिसाबले परिवर्तन हो र यो परिवर्तन चाहिँ कस्तो लाग्दैछ भनेर जनतालाई सोधेको छ। र यो उहाँको व्यङ्ग्यात्मक खालको प्रश्न रहेको थियो। यो चारवटा कुरो चाहिँ भएको छ र यो चारवटा कुरोले जनतालाई असर पनि परेको छ र त्यही जनताले बीजेपीलाई भोट दिएर जिताएको पनि हो र त्यसै कारणले उहाँले जनतालाई नै प्रश्न गरेको छ यो परिवर्तन कस्तो लागिरहेको छ भनेर। र तपाईँहरूले पनि कमेन्ट गर्न सक्नुहुनेछ यो निर्णयहरू तपाईँहरूलाई कस्तो लाग्दैछ सरकारको। हिट एन्ड रन केसमा ज्यान गुमाएका शङ्कर छेत्रीको मृत्यु भएको आज लगभग 150 दिन नागिसकेको छ, तर आजसम्म न्याय भने पाएको छैन। र शङ्कर छेत्रीको मृत्यु भए तापनि अर्को पीडित काजल राई भने जीवितै छन् र उनले पनि न्याय मागिरहेको छ र न्याय भने आजको दिनसम्म पाउने केही त्यस्तो देखिएको छैन। र परिवार पक्ष साथै धेरै मानिसहरू न्यायको लागि हरेक दिन चिच्याइरहेको छ, तर न्याय भने पाउन सकेको छैन। र अब न्याय कहिले पाउँछ भनेर सबैले पर्खिरहेको छ। त्यसैले पनि अब हामीले न्याय पाउनको लागि धेरै सङ्घर्ष गर्नुपर्ने जस्तो देखिरहेका छौँ। किन भन्दाखेरि अहिले न्यायमा ढिलाइ गरिएको छ र जुन न्यायमा ढिलाइ गरिन्छ त्यो न्याय पाउँदैन भनेर पनि बुझिन्छ। त्यसैले यो न्यायको लागि चाहिँ हामी तपाईँ सम्पूर्णले आवाज उठाउनुपर्छ। बीजेपीको मिरिक मण्डल अध्यक्ष अमर राणाको नेतृत्वमा स्कुल डाँडा मिरिक बस्तीमा 25 घर परिवारले बीजेपीलाई समर्थन जनाएको जानकारी प्राप्त भएको छ। र यसरी कतै बीजेपीले ग्राम पञ्चायत कब्जा गरिरहेको छ, कतै बीजेपीमा धेरैजना सामेल भइरहेको छ, कतै बीजेपी पार्टीमा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको ठुलो ठुलो नेताहरू पनि सामेल हुने क्रम जारी नै रहेको छ। र अब हामी अर्को खबरमा जान चाहन्छौँ। अहिले धेरैको नाम रासन कार्डबाट हटेपछि सरकारलाई कटाक्ष गर्दै धन्यवाद दिने खालको भिडियोहरू सोसल मिडियामा आइरहेको छ र यस्तै खालको एउटा भिडियो चाहिँ एकजना सचेत नागरिकको पनि आएको छ। तपाईँहरूले यो भिडियो हेर्नुहोस्, उहाँले सरकारलाई किन धन्यवाद दिएको रहेछ।
नमस्ते सम्पूर्ण मेरो फेसबुक फ्रेन्डलाई। म आज एउटा अति नै खुसीको कुरा तपाईँको समक्ष राख्न गइरहेको छु। विशेष हाम्रो राज्य पश्चिम बङ्गालमा जब बीजेपी सरकारले जन्म गर्यो, तब उहाँको सरकार डबल इन्जिनले राज गरेको थियो। राज गर्न सुरु गरेर हामी एउटा बिलो क्याटेगोरीको मान्छेहरूले एउटा ठुलो आश गरेको थियौँ होइन। धेरैले त अन्नपूर्ण भयो है, अरू धेरै धेरै सहयोगको कुराहरू हामीले सोचेको थियौँ। तर त्यो चाहिँ नभएर चाहिँ मलाई चाहिँ एउटा उहाँहरूले ठुलो उपहार दिनुभएछ है। मिस्टर राजु विष्ट हाम्रो सांसद महोदयलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। म पनि एउटा धनी, एउटा रिच मान्छे सम्झेर उहाँले हाम्रो पनि एउटा बेरोजगार, मेरो मिसेस पनि बेरोजगार होइन, मेरो नानीहरू हामी पढाउँदैछौँ। हामीले बाहिर गएर, बाहिर राज्यमा गएर दुःख गरेर काम गरेर हामीले एउटा गरी खाँदै थियौँ।
होइन, हाम्रो त्यति शैक्षिक क्षमता पनि छैन, होइन, नानीहरू पनि आज पढ्दैछ, तर आफ्नो क्षमतामा उभिएर आज एउटा लोन गरेर एउटा हामीले गाडी किनेको थियौँ। एउटा रहर हुन्छ मान्छेको, होइन, गभर्मेन्ट जबले मात्रै किन्छ भन्ने छैन। तर आज मेरो रासिन को लिस्टबाट, सूचीबाट मेरो नाम, मेरो परिवारको नाम पनि काटिदिएको छ। अब मलाई धनीको एउटा संज्ञा दिनुभयो, धनीको रूपमा यस्तो त छैन नि, रहर सबैकोमा हुन्छ। एउटा देश परदेश गएर विदेश गएर सानोतिनो नोकरी गरेर पनि रहर पुरा गर्नुलाई लोनमा गाडी लिएको हुन्छ। कसैले लट्रीमा अलिकति पैसा पारेर लट्री पैसा तिरेर पनि एउटा गाडी लोनमा लिएको हुन्छ, दुःख सुख गरेर आफ्नो रहर पुरा गरिरहेको हुन्छ। सरकारको यो होइन नि मतलब त यसको कि जसकोमा गाडी छ ऊ चाहिँ त्यो रासिनको हकदार छैन भन्ने कुरो। तर मैले त भोट पनि दिएको थिइनँ राजु विष्टलाई त जुन पार्टी गर्दै थियो मलाई त्यो मन पनि पर्थेन, भोट पनि दिएको थिएन, मेरो परिवारले दिएको पनि थिएन, काटी पनि दिनुभयो, यसमा मलाई भन्नु केही पनि छैन। तर म जस्ता कति अनेकौँ अब कतिजना हुनुहुन्छ जसमा कि कति दुःख गरेर आफ्नो पैसाले गाडी किनेको छ, बिल्डिङ बनाएको छ, मेरोमा छ बिल्डिङ छ, गाडी छ, सब कुछ छ। तर अब मेरो मेहनतले, मेरो दुःखले मैले गरेर अब एउटा प्राइभेट नोकरी गरेर, होइन, दुःख सुख सानतिनो बिजनेस गरेर दिनरात गरेर कमाएको पैसा, सरकारलाई ट्याक्स बुझाएर कमाएको पैसा, हामी चोरी ढाँटी गरेर कमाएको होइन पैसा, र त्यो पैसाबाट हामीले एउटा दुःख सुख गरेर लोनमा गाडी किन्दाखेरि हाम्रो रासिन काटियो। Thank you so much, ठिकै छ। तर मलाई भन्नु केही छैन। म जस्ता अरू अनेकौँ दार्जिलिङ डिस्ट्रिक्टभरि नभएर पश्चिम बङ्गालभरि यस्ता कति मान्छे छ, उहाँहरूलाई पनि यस कुराले चाहिँ ठेस पुगेको छ। मैले त भोट दिएको थिइनँ, मेरो परिवारले भोटै दिएको थिएन बीजेपी सरकारलाई, मलाई त केही दुःख पनि छैन। मेरो भोट त्यो मेरो रिसले पनि होला मेरो रासिन काटिदिएको, यसमा मलाई कुनै दुमत छैन। तर उहाँले यो रासिन कार्ड काट्नु, 100 डेज रोज बन्द गर्नु, अनेकौँ यस्तो कुराको लागि चाहिँ भोट जितेको रहेछ नि त। अब हाम्रो जनताले पनि बुझ्नुपर्छ, हामीले त भोट दिएनौँ, म त खुसी छु, मेरो परिवार खुसी छ, मेरो जति पनि मसँग सहयोगमा साथमा भोट हाल्ने व्यक्तिहरू थियो उहाँहरू त खुसी छ। तर जसले भोट हाल्यो आज रासिन काटिँदैछ, उहाँहरूको आज अन्नपूर्णबाट नाम काटिँदैछ, तपाईँहरूलाई मजा आउँदै होला नि होइन? अब जिटिए फेरि सरकारले चलाउने भयो, अस्तिसम्म जिटिए चाहिँ लास हो त्यो भन्दै थियो राजु विष्टज्यूले। मैले भन्नु यति, मैले खासै म मिडियामा आउँदिनँ, तर आज मलाई खुसी पनि लागेको थियो र एउटा सबैलाई चाहिँ जुन खुसी बाँड्नुको लागि जसले चाहिँ अब के अरे मोदीलाई कमल छाप भन्दै हालेको थियो भोट, उहाँहरूलाई यो कुरो चाहिँ विशेष गरी मजा लागिरहेको होला है, मलाई त खुसी लाग्यो।
ओके, अब भने हामी अर्को खबरमा गइहाल्छौँ। आज मिरिकमा गोर्खा जनमुक्ति मोर्चा पार्टीको भातृय सङ्गठन जुस्लोको कार्यक्रममा बिमल गुरुङ जो पार्टीको अध्यक्ष हुनुहुन्छ उहाँको उपस्थिति रहेको थियो र उहाँको उपस्थितिमा कार्यक्रमलाई सम्बोधन गर्दै जुस्लोको एकजना नेताले केही सम्बोधनहरू राख्नुभएको छ। आउनुहोस् हामी उहाँलाई सुनौँ, उहाँले के के भन्नुभयो।
र धेरै समयको अन्तरालपछि यस्तो राजनीतिक मञ्चबाट भाषण दिँदाखेरि आज धेरै खुट्टाहरू पनि कामेको कामेको जस्तो लागिरहेछ है। र हजुरहरूलाई म के भन्न चाहन्छु भन्दा हाम्रो जुस्लोको मूल उद्देश्य विषयमा हाम्रा केन्द्रीय अघि सचिव महोदयले पनि तपाईँहरूलाई जनाउनु भयो। अब यो अझै विस्तृत जानकारी हाम्रा अध्यक्ष महोदयले जनाउनुहुन्छ। र म यहाँबाट यो मञ्चबाट के भन्न चाहन्छु, आज हामीले यस कार्यक्रममा यस सौरेनी बजारका सम्पूर्ण हामी जनसाधारण दाजुभाइहरूलाई हामीले निमन्त्रण गरेका थियौँ, तर यहाँ हाम्रा माइनोरिटीका दाजुभाइहरू देख्यौँ, हामी कतिपय हाम्रो सौरेनीका हाम्रा वरिष्ठ व्यक्तित्वहरू देख्यौँ, उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र भन्न पर्दाखेरि अब यहाँ राजनीतिक कुरा गर्नै पर्ने हुन्छ। अब रामायणमा कुरा गर्दा रावणको कुरा नगरी यहाँ कुरै आउँदैन है। र यसैले म भन्न चाहन्छु, यस आज जुन प्रकारको यहाँ भ्रष्ट तन्त्र भएर यहाँको जुन चाहिँ घर साङ्लेलाई वन साङ्लेले खेद्ने काम गरेको छ, यो चाहिँ आउने दिनमा हुनु हुँदैन। सौरेनी समष्टिको जनता चाहिँ अब एकाग्रता भएर बस्नुपर्छ है साथी हो, बुझ्नुहोस् है तपाईँहरूले कुरा, किनभने हामी यहाँ धेरै थिच्यौँ, धेरै हेप्यौँ, अब चाहिँ हेपिनु हुँदैन है, अब हेपिनु हुँदैन। यही ठाउँमा हामीलाई छुट्याउने काम गर्यो, बुझ्नुहोस् है, सौरेनी बजारका आज सबैलाई बोलाएको थिएँ, यहाँ आउने दुधको दुध पानीको पानी भएको छ। भोलिको दिनमा अप्ठ्यारो पर्ला, अप्ठ्यारो पर्ला तिमीहरूलाई, बुझिराख्नु है, बुझिराख्नु। सब कुरामा आज बुझ्नु, सबैले बुझ्नु, पञ्चायतका बारेमा बुझ्नु। यहाँ हामीले धेरै सङ्घर्ष गरेर यो आजको जमघट गरेको हौँ, बुझ्नुभयो? यहाँ धेरै राजनीति भएको छ। अहिले सभासदबाट रिजाइन गरेर पनि त्यो कैयाले त्यसको कैयाको ऊ चाहिँ राजस्थानमा त्यसले देखाओस्, सौरेनीमा चाहिँ होइन। यो चाहिँ गोर्खाको भूमि हो। गोर्खाको भूमिमा चाहिँ यसले विभिन्न प्रकारको यहाँ षड्यन्त्र गर्ने काम चाहिँ नगरोस्। म यहाँबाट यो माइकबाट यही आह्वान गर्छु, जुन प्रकारको त्यसको रणनीति छ नि, षड्यन्त्र गर्ने, जालसाजी गर्ने, इन्द्रजाल गरेर पोषीकरण गरेर मान्छेहरूलाई लटक्क पार्ने, हामी त्यस्तो जान्दैनौँ। हामी सोझा सादा जनता हौँ, हामी स्ट्रेट फरवर्ड मान्छे हौँ। तर गर्नुपर्ने खण्डमा चाहिँ तयारी छु है, तयारी। अब चाहिँ 2007को सन्धि प्रधान होइन, यो बुझिराख्नुपर्छ है तपाईँहरूले, बुझ्नुहोस्। र म यहाँबाट यो मञ्चबाट यही भन्न चाहन्छु, मेरो सम्पूर्ण आज आउनुभयो है, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब मेरोबाट गल्ती दुई शब्द केही भयो भने क्षमा प्रार्थी छु। अब जुस्लोको जुन मिटिङ हो, यो मिटिङमा अब तपाईँहरूले अहिले विस्तृत जानकारी हाम्रो केन्द्रीय अध्यक्षबाट पाउनुहुन्छ। र अबको दिनमा चाहिँ घर साङ्लेले पन साङ्लेलाई खेद्ने काम चाहिँ नहोस्।
ओके, अब भने हामी आजको अन्तिम खबरतिर आइपुगेका छौँ। अन्तिम खबरभन्दा अगाडि चाहिँ यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर हामीसँग जोड्न सक्नुहुनेछ र यदि पुरानै हुनुहुन्छ भने चाहिँ एक लाइक गरेर हामीलाई मोटिभेट गर्न पनि सक्नुहुनेछ। र अब आजको अन्तिम खबर चाहिँ जबदेखि नयाँ सरकार बनियो तबदेखि नै गोर्खाहरूले चाहिँ धेरै कुराहरू आशा गरिरहेको छ, तर हुन चाहिँ आशा विपरीत कुराहरू भइरहेको देखिन्छ। जस्तै कि आशाको मुख्य कुरोमा चाहिँ मिनिमम वेजेस थियो श्रमिकहरूको, अनि हाम्रो संवैधानिक मुद्दा थियो, अनि जीटीए खारिज थियो। र अहिले मिनिमम वेजेस पनि भएको छैन, जीटीए खारिज पनि भएको छैन र संवैधानिक व्यवस्थाको त कुरा टाढै नै छ। त्यसैले पनि अहिले मानिसहरूमा अनि जनताहरूमा बीजेपीप्रति अलिकति रिस आइरहेको छ र त्यसैले पनि धेरैजनाले सोसल मिडिया मार्फत व्यङ्ग्यहरू गरिरहेको छ सरकारलाई। र अब अर्को कुरा के हो भन्दाखेरि गोर्खाको सपनासँग सम्बन्धित एकजना गोर्खे छोरी कल्पना छेत्री प्रधानले हामीलाई जीटीए चाहिँदैन, हामीलाई हाम्रो संवैधानिक माग अर्थात् हाम्रो लङ पेन्डिङ गोर्खाल्यान्ड चाहिन्छ भनेर चाहिँ उहाँले एमपी राजु विष्टलाई जवाब मागेको छ। र एमपी राजु विष्टले धेरैवटा कुरोहरूमा गोर्खालाई ढाँटेको छ भन्दै उहाँले केही कुराहरू भन्नुभएको छ। आउनुहोस् उहाँलाई सुनौँ।
नमस्ते, जय गोर्खा सम्पूर्णमा। आज यो भिडियो बनाउनुको कारण चाहिँ सिधै भनिदिइहाल्छु म है। किन भन्दाखेरि चाहिँ यो चाहिँ राजु विष्टज्यूको लागि हो। किन भन्दाखेरि चाहिँ उहाँले चाहिँ विगतका दिनमा है हामीलाई धेरै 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 झुट बोलेर हाम्रो भोट जिते यहाँबाट बीजेपीले। र अहिले चाहिँ अस्ति भोटको 4 तारिकको दिन चाहिँ भोटको रिजल्ट आउँछ, 5 तारिकको दिन चाहिँ जीटीए खारेज हुन्छ भनेर भनेको उसले यहाँ आएर है। आमा, एउटा झुट बोल्नुको पनि सीमा हुन्छ नि। आमामामामा, घरिको जीटीए खारिज गर्छु भन्छ, घरिको भ्रष्टाचारीको कुनै के हुनुपर्छ, सोधीखोजी हुनुपर्छ भन्छ, घरि एसआइआरबाट के अरे हाम्रो गोर्खाहरूको नाम उयो गरिदिन्छु, अब हुन्छ म गरिदिन्छु भन्छ, घरि के भन्छ। यस्तो पाराले चाहिँ हेर्नुहोस् है, जनताहरूलाई पनि भनेको, नेताहरूलाई पनि भनेको मैले है। अब जुन चाहिँ बीजेपीले यहाँ गर्दैछ है, जुन चाहिँ राजु विष्टले यहाँनिर उसले खुट्टा चाहिँ अहिले मलाई विचार गर्दा लाग्छ उसले खुट्टा चाहिँ त्यसै चाहिँ टेकेको चाहिँ होइन हेर्न दार्जिलिङमा आएर है। हाम्रै ठाउँमा आएर ऊ पो मोनिटर जस्तै यो त्यो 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 गर्दा पनि हेरिरहेको। हामीले त तपाईँलाई त हाम्रो आवाज, हाम्रो गोर्खाल्यान्डको आवाज उठाओस् भनेर एमपी चुज गरेको हो नि। एमएलएहरू पनि त्यही कारण नै चुज गरेको। यत्रो हुँदा पनि हाम्रो तीन तीनजना एमएलएहरू चाहिँ के गर्नुहुँदैछ, के हेर्नुहुँदैछ यहाँनिर? अहिले यहाँनिर मैले पोस्टमा देखेँ जीटीए फेरि स्टार्ट हुने रहेछ। स्मृति रञ्जन मोथे आइएएस अफिसर रहेछ है। अन्त अब यिनीहरूले के गर्यो भन्दा हामीलाई अब झुट त कति बोले बोले के भन्नु है, घरिको कसलाई निकाले भन्छ, फेरि उनीहरूको मान्छे हाल्छ। घरिको कुन कुन के पदबाट निकाले भन्छ, उनीहरूकै मान्छे हाल्छ। अन्त यो चाहिँ के गर्नुभएको? अब अहिले पनि हामीले बुझेनौँ भने चाहिँ है, अब हुनु त जनताहरूलाई पनि वाक्कै दिक्कै लागिसकेको, नेताहरूले वाक्कै लगाइसकेको, गोर्खाल्यान्डको आवाज उठाउँछ उठाउँछ, लास्टमा यस्तै दोक्लाहरूसँग ट्याप्प भएर नै आफ्नो काम बनाउँछ होइन। तर अब चाहिँ अब जाग्नुपर्छ जस्तो लाग्छ जनताहरू पनि है। अब यहीँ आएर हेर्नुहोस्, घरि के भन्छ घरि के भन्छ होइन। अब जिटिए खारिज हुन्छ भने यहाँ चिच्चै चिच्चै माइकमा बोलेको होइन। अहिले फेरि यो स्मृति रञ्जन मोते आइएएस, यो आइएएस अफिसरलाई राखेछ त अन्त जिटिएमा। के गर्नु खोजेको त्यो, के भन्नु खोजेको हामीलाई चाहिँ, जनतालाई चाहिँ के सोचेको? यस्तो पाराले चाहिँ गोर्खा जातिलाई चाहिँ मास्छ नि, डरलाग्दो मास्छ। र अब चाहिँ नि म चाहिँ अब केही भन्यो केही गर्यो भनेर त हामीले न त अपोइन्टमेन्ट पाउँछ न त हामी भेट्नु पाउँछ होइन। अहिले त एमएलएहरूसँग पनि फोन पनि न त फोन उठाउँछ न भेट्नु पाउँछ, हेर्नुहोस् है। र अब चाहिँ यो बरु यो म लगाइरहेको बाइँ चाहिँ यो चाहिँ राजु विष्टज्यूलाई चाहिँ ल चाहिँ हामी केटीहरू पनि त्यति साह्रो दोक्ला अब हुन्छ नि, केटीहरूले मनमा कुरा राख्नु सक्दैन, के के भन्छ नि केटीहरूलाई होइन। केटीहरू भन्दा पनि नि अब त्यो वर्ड त युज गर्दिनँ, अब बाइँ देखेर चाहिँ चाल पायो होला के को लागि चाहिँ मैले बाइँ दिएको भनेर। ल यो चाहिँ अब तपाईँकोमा चाहिँ पोस्ट हुन्छ यो बाइँ चाहिँ, अब यो लगाएर बस्नु ल अब चाहिँ।
ओके, अब तपाईहरुलाई उहाँको कुरा कस्तो लाग्यो कमेन्टमा लेख्न सक्नुहुनेछ। र अब आजको खबरहरू चाहिँ यति नै थियो। म फुर्बा पनि अब यो फटाफट न्युजहरूबाट छुटिन चाहन्छु। तपाईहरु आफ्नो ख्याल गर्नुहोस्, आफ्नो नानीहरूको पनि ख्याल गर्नुहोस्। र अहिले बर्खाको समय छ, तपाईहरुलाई थाहा नै छ, पहिरो जाने गर्छ। अनि तपाईहरु आफ्नो ख्याल गर्दै सचेत बस्नुहोस्। धन्यवाद।